नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोता मन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरी लिएर उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको सारथी कार्यक्रम प्रस्तोता डबिन तामाङ भने प्रविधि पाटोमा नै म आफै रहेको छु। तपाईँसँगै रम्ने अनि रमाउने आजको श्रृङ्खला रहेको छ, आजको जमर्को रहेको छ। तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला अनि तपाईँले चाहिँ एसएमएस दोहोरीको छोटकरीमा LD लेख्नुहोला। एसएमएस दोहोरीको छोटकरीमा L र D लेख्नुहोला अनि तपाईँले आफ्नो नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस वाचन हुनेछ। फेरि पनि तपाईँलाई म माया एसएमएस गर्ने प्रक्रिया भन्नेछु, मायारूपी एसएमएस गर्ने प्रक्रिया। एसएमएस गर्नका लागि पहिला सुरुमा नम्बर, एसएमएस पठाउने नम्बर 31001 रहेको छ भने हामीलाई एसएमएस गर्ने तरिका HKR लेख्नुहोला, हजुरको रेडियोको छोटकरीमा HKR लेख्नुहोला अनि एक स्पेस दिनुहोला अनि L र D लेख्नुहोला अनि तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। र त्यसै गरी तपाईँले हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई तपाईँले यति बेला वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np login गरेर सुन्दै आइरहनु भएको छ। अनि तपाईँले हाम्रो पात्रो अथवा नेपाली पात्रोबाट पनि सुन्दै आइरहनु भएको छ भने त्यसै गरी तपाईँले हामीलाई चाहिँ इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट पनि सुन्न सक्नुहुनेछ भन्छु। रातिको 10 बजेको समाचार पश्चात यसै समयमा आउने गर्दछ एसएमएस दोहोरी। आज पनि एसएमएस दोहोरी लिएर उपस्थित भइसकेको छु म आफै है, प्रविधिमा पनि अनि आवाज पनि म आफै खटिरहेको छु। तपाईँकै मायारूपी एसएमएसहरू वाचन गर्नेछु अनि तपाईँकै रोजाइको भाकाहरू राख्नेछु भन्छु। र तपाईँले हामीलाई चाहिँ भाका रोज्नको लागि चाहिँ HKR एक स्पेस LD अनि तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला भन्छु। अनि त्यसै गरी तपाईँलाई यति बेला हामीले खानाको मिठास धुनसँग बोल्दै पनि सुनिरहनु भएको छन् होला। बिस्तारामा पल्टिँदै, बिस्तारामा पल्टिँदै मजाले निन्द्रा लागिरहेको छैन, छटपटी लागिरहेको छ, दिनभरिको थकाइ छ, ज्यान भारी भइरहेको छ है, के गरौँ कसो गरौँ भनेर पनि सोचिरहनु भएको छ होला भने तपाईँको निन्द्रा घडी अनि तपाईँको छटपटीको घडीलाई चाहिँ समाप्त हुने गरी हामी आइसकेको छौँ। तपाईँलाई अबको केही समय अवधि वर्षमा भरपुर मनोरञ्जन दिनेछु, विभिन्न लोकदोहोरी भाकाहरू राख्नेछु अनि तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। तपाईँ यति बेला रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ भने तपाईँलाई मैले जानकारी गराइरहनुपर्छ होइन। कतै तपाईँले झ्याल ढोका थुन्न बिर्सनु भएको छ कि, आगो बाल्नु भएको छ भने आगो निभाउन बिर्सनु भएको छ कि होइन। त्यसै गरी तपाईँले विभिन्न कामहरू तपाईँले गर्नुपर्ने, राति तपाईँले खानुपर्ने औषधिहरू बिर्सिनु भएको छ कि खानालाई। त्यसै गरी तपाईँले चाहिँ बाहिर केही सामानहरू छुट्याएको छ कि, अब केही सामानहरू चाहिँ भित्र उल्ला बिर्सिनु भएको छ कि, अमूल्य सामानहरू राख्नु भएको छ कि, एकदमै ख्याल गर्नुहोला भन्छु। आफ्नो सँगसँगै आफ्नो सामानहरूको पनि जतन गर्नुपर्ने हुन्छ। झ्यालढोका सँगसँगै आगो निभाउनु भएको छैन भने हेर्नुहोला, कतै केही काम छ, मैले केही कामहरू गर्न बिर्सेँ कि भनेर सोचिरहनु भएको छ भने गर्दा गर्दै पनि कतिपय कामहरू बिर्सिरहेको हुन्छ। त्यस्तो कामहरू पनि छन् भने तपाईँ गर्नुहोला भन्दै यति बेला भने तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राख्नेछु। पहिले सुरुमा कार्यक्रमको सुरुवातमै राख्नु पर्यो एकदमै मिठो लोकदोहोरी भाका, छिपछिपे पानीमा ल्याऊ कहाँ टुप्पो कहाँ छेउ, पाइन मैले पिरतीको बेउ। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। लोकप्रिय गायिका विष्णु माझी अनि पितम्बर जीसी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका रहेको छ। एकनारायण भण्डारीको शब्द लयमा रहेको छिपछिपे पानीमा ल्याऊ तपाईँको माझमा त्यस पश्चात आउने नै छु।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, माया के हो पाइन भ्यौ, सिपालु मायाले सबै सिकाइदेऊ है। एकदमै मिठो लोकदोहोरी भाका राखेँ, छिपछिपे पानीमा ल्याऊ, लोकप्रिय गायिका विष्णु माझी अनि पितम्बर जीसी भने शब्द लयमा चाहिँ एकनारायण भण्डारी रहेको थियो। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ अनि तपाईँहरूलाई भरपुर मनोरञ्जन दिएँ। यति बेला भने तपाईँले हामीलाई सुन्दै रहेको रेडियो, सुन्दै रहनुभएको रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो। आवाजमा डबिन तामाङ रहेको छु है। तपाईँसँगै रम्ने अनि रमाउने आजको श्रृङ्खला पनि रहेको छ। तपाईँकै मायारूपी एसएमएस अनि तपाईँकै रोजाइका लोकदोहोरी भाकाहरू बजाउने प्रयत्नमा छु। तपाईँ हामीलाई एसएमएस गर्नका लागि मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला अनि तपाईँले हामीलाई चाहिँ LT लेख्नुहोला अनि तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला। मायारूपी एसएमएस अवश्य रूपमा वाचन हुनेछ भन्छु। यति बेला हामीलाई पहिलो एसएमएस प्राप्त भएको छ। हिजोको एसएमएसहरू पनि बाँकी रहेको छ है, अनि आजको एसएमएस पनि बाँकी रहेको छ। लेख्नुहुन्छ, नमस्ते, नमस्कार है डबिन दादा, सन्चै हुनुहुन्छ? म यता सिन्धुली गुलुङचोक 3बाट हुने त रोमिया मगर। अब बज्ने लोकदोहोरी भाका हाम्रो सबै सबै साथीहरूका लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। नमस्ते, नमस्कार। म दोरुम्बा सैलुङबाट हुने त सैलुङ्गे कान्छा हस्तबहादुर थामी। मिल्छ भने रामजी खान र टिका पुनको रातो टीका देउतालाई पो जेसी भन्ने भाका बजाइदिनु न ल। यो भाका म सबै सबै साथीहरूका लागि सुनाउन चाहन्छु। अब बज्ने मिठो लोकदोहोरी भाका भनेर लेख्नु भएको छ। रातो टीका देउतालाई भाकेसी भन्ने लोकदोहोरी भाका हिजोको श्रृङ्खलामा पनि रोजाइमा पार्नुभएको थियो साथीहरूले। यति बेला अर्को एसएमएस पनि वाचन गर्नेछु। लेख्नु भएको छ, नमस्ते दादा, झोले नमस्कार। म यता सिन्धुली 3 कन्याबाट हुने त रुबिना खपाङ्गे मगर हो। सम्झिनु पर्दाखेरि मेरो घर परिवारमा रहनुहुने मम बाबाको लागि, काठमाडौँतिर रहेको साथी प्यारी दिदीलाई लीला घतानी, बिन्दा रसाइली, कोपिला खड्का, प्यारी मायालु हिमालाई भनेर लेख्नु भएको छ रुबिना खपाङ्गे मगरजीले है। यति बेला भने म भाकातर्फ लागिहाल्नेछु। साथीले नै रोजाइमा पार्नुभएको जाले रुमाल बैना भन्ने लोकदोहोरी भाका रहेको छ। कसले रोजाइमा पार्नुभएको त्यो त मलाई थाहा छैन, त्यही पनि म कार्यक्रममा राख्ने प्रयत्न गर्नेछु। तपाईँको माझमा जाले रुमाल बैना, जाले रुमाल बैनालाई आवाज दिएको छ अमृत सापकोटा, सुनिता बुढा छेत्री, अलिफ खान, लक्ष्मी खड्काले आवाज दिएको हो भने शब्दमा अमृत सापकोटा अनि लयमा गोविन्द पङ्किनी रहेको छ। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ जाले रुमाल। जाले रुमाल राख्नेछु। जाले रुमाल पश्चात आउने नै छु। तपाईँ भने माया रूपी एसएमएस अनि तपाईँ भने आफ्नो रोजाइको भाका लेख्नलाई नबिर्सनु होला है त भन्दै यति बेला भने तपाईँको माझमा जाले रुमाल राख्नेछु। जाले रुमाल पश्चात आउने नै छु।
छाता ओझेल पारिदेऊ घाम पर्यो, आजै भेटौँ जरुरी काम पर्यो, जाले रुमाल बैना, ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन? पारिदेऊ घाम पर्यो, आजै भेटौँ जरुरी काम पर्यो, जाले रुमाल बैना, ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन? ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन?
जोड्न पाइयोस् मेरो नाम तिम्रो थान, साँझमा आउनु पुल छेउमै मेरो घर जाले रुमाल बैना, ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। मेरो नाम तिम्रो थान, साँझमा आउनु पुल छेउमै मेरो घर जाले रुमाल बैना, ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन।
हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने, जाले रुमाल बैना, ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन? आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने, जाले रुमाल बैना, ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन? ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन?
न त हिजो भेट्नलाई पाएँ, म रिसाउँछु आज नि नआए जाले रुमाल बैना, ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। भेट्नलाई पाएँ, म रिसाउँछु आज नि नआए जाले रुमाल बैना, ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन।
खुसी राख्छु तिमीलाई साथ दिएर, गुलाबको फुल आउँछु म लिएर, जाले रुमाल बैना, ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन? तिमीलाई साथ दिएर गुलाबको फुल आउँछु म लिएर, जाले रुमाल बैना, ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन? ए बैना, आजै भेट्न मन थियो, फुर्सद छ कि छैन?
पिरातीको बस्छु फुल छरेर, कसैले नि नदेख्ने गरेर, जाले रुमाल बैना, ए बैना, बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। बस्छु फुल छरेर, कसैले नि नदेख्ने गरेर, जाले रुमाल
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, जाले रुमाल बैना, दिउँसै बेला घरमा आउनुको, आज त घरमा कोही छैन। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ, होइन? घरमा कोही नहुने बेला यसरी नबोलाए त हुन्थ्यो। कलाकार मनमुटुहरूले पनि यसरी नै बोलाउनुहुन्छ। साङ्गीतिक लोकदोहोरी भाका, साथीकै रोजाइको लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। तपाईँ यति बेला सुन्दै रहेको रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति, कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको आजको श्रृङ्खला हो नवीन नौलो श्रृङ्खला। तपाईँसँगै रम्ने अनि म आउनेछु। यति बेला एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ, नमस्ते नमस्कार हजुर, म सिन्धुली गोलुङजोर 3 ग्वाल्टरबाट हो नि त तिलक भुजेल। म आज सम्पूर्ण गोलुङजोर नवनिर्वाचितहरूलाई शपथ कार्यकालको शुभकामना दिन चाहन्छु र भन्न चाहन्छु, अबका 5 वर्ष जनताको लागि काम गर्नुहोस् भन्दै बज्ने भाकामा सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नु भएको छ अर्को एसएमएस, हेलो दाइ नमस्कार, खाना खानुभयो त? म चाहिँ रगनीबाट हो नि त, मिडिया प्रेमी उर्मिला श्रेष्ठ जोशी हो। मिल्छ भने मलाई चाहिँ विष्णु खड्का र प्रिया सेन्चुरीको आवाजमा रहेको पूर्वेली गीत माया गाँसो है भन्ने भाका बजाइदिनु न ल भन्नुभएको छ। सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। तर मैले भेटाइनँ यो लोकदोहोरी भाका है। तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम चाहिँ एसएमएस दोहोरी। एसएमएस दोहोरी रातिको 10 बजेको समाचार पश्चात हरेक दिन यसै समयमा आउने गर्दछ भने आवाजमा डबिन तामाङ रहेको छु र प्रविधिमा पनि म आफै रहेको छु है। तपाईँलाई विभिन्न लोकदोहोरी भाका, तपाईँकै रोजेका लोकदोहोरी भाका अनि तपाईँकै मायारूपी एसएमएसहरू वाचन गर्दै हामी अगाडि बढिरहेका छौँ। आजको श्रृङ्खला अनि रमाइलो श्रृङ्खला हो, तपाईँको माझमा राख्नेछु। एसएमएस गर्नका लागि मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला, अनि तपाईँले LD लेख्नुहोला, फेरि एक स्पेस दिनुहोला, तपाईँको नाम ठेगाना लेख्नुहोला, अनि एसएमएस गर्ने नम्बर 31001 रहेको छ। 31001मा तपाईँले चाहिँ एसएमएस गर्न सक्नुहुनेछ भन्छु। र तपाईँले हामीलाई चाहिँ यति बेला सुन्दै रहनु भएको छ। रातिकालीन समयमा छ, कतै तपाईँले आफ्नो झ्याल ढोका थुन्न बिर्सनु भएको छ कि, झ्यालमा कतै पर्दा लाउन बिर्सनु भएको छ कि, लामखुट्टेले टोक्ने बेला, लामखुट्टे बुनबुन गर्ने बेला भएको छ, कतै तपाईँले चाहिँ गुड नाइटहरू चाहिँ राख्न बिर्सनु भएको छ कि, त्यसै गरी लामखुट्टेलाई धपाउने धुपहरू बाल्न बिर्सनु भएको छ कि, होइन, कतै तपाईँले झुल लगाउन बिर्साउनु भएको छ कि, ओढ्ने कुरामा तपाईँले बिर्सनु भएको छ कि, औषधि खाने दैनिकी श्रोताहरूले औषधि खान बिर्सनु भएको छ कि, आगो फुक्नु भएको छ भने आगो निभाउन बिर्सनु भएको छ कि, होइन, बिजुली बत्ती जताततै बालिराख्नु भएको छ कि, होइन, कतै केही तपाईँले चाहिँ मेसिनहरू चलाइराख्नु भएको छ कि, रातिकालीन अवस्थामा टिभीहरू खुल्लै राख्नु भएको छ भने टिभी बन्द गर्न बिर्सनु भएको छ कि, यी कामहरू चाहिँ तपाईँले नबिर्सनु होला। दैनिक रूपमा आफूले गर्ने अनि गरिरहने कामहरू है, कतै बिर्सनु भएको छ कि, बाहिर आफूले केही सामानहरू छोडेको छन् कि, घरभन्दा बाहिर केही सामान छ कि है, गाईबस्तुहरूलाई घाँस हाल्न बिर्सनु भएको छ कि, होइन? आफ्नै काम कार्य गर्ने श्रोताहरूलाई त अलिकति गुनासो हुन्छ नि, आफूले गरेको कामहरू कुनै केही कतै कामहरू बिर्सेको छ कि भन्ने नै हुन्छ कतिपय श्रोता मनलाई भन्दै यति बेला भने म एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। लालुमाई सबैले रुचाएको लोकदोहोरी भाका हो। साङ्गीतिक बजारमा केही समय अगाडि आएको लोकदोहोरी भाका अनि सबैको मन अनि मुटुमा बज्न सफल भएको लालुमाई राख्नेछु। लोकप्रिय गायिका विष्णु माझी, सन्दीप न्यौपाने, शिव हमालको शब्द लयमा रहेको लालुमाई, लालुमाई तिम्रो जति माया त कसैको लाउँदैन ढाँटे भाइ स्थिति छ, तपाईँको माझमा राख्नेछु, त्यस पश्चात आउने नै छु।
जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
मेरो माया झलमल हिउँचुलीको हिउँ झैँ। मेरो माया झलमल हिउँचुलीको हिउँ झैँ। ए जिन्दगी नै रित्तो राखी मुटु पैसो देऊ झैँ। ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन? कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन?
आजभोलि मुटु पनि चल्न थाल्यो दुई ताल। आजभोलि मुटु पनि चल्न थाल्यो दुई ताल। ए भेट्दाखेरि हाँस्यो बोल्यो छुटेपछि उही चाल। ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन? कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन?
भेट हुँदा बोल्नै लाज साथमा इष्टमित्र। भेट हुँदा बोल्नै लाज साथमा इष्टमित्र। ए नबोले नि पिरतीले झेल्यो भित्र भित्र। ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन? कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन?
कहिले खोज्दै लेकमा पुगे, कहिले बेसी झरे। कहिले खोज्दै लेकमा पुगे, कहिले बेसी झरे। ए आगो हो कि पानी माया अल्ल मलाई परे। ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन?
कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति लालुमाई माया त कसैको लाउँदैन। लालुमाई एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। लोकप्रिय गायिका विष्णु माझी अनि सन्दीप न्यौपाने अनि त्यसै गरी शिव हमालको शब्दलयमा रहेको एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। 2075 सालतिर साङ्गीतिक बजारमा उपलब्ध भएको लोकदोहोरी भाका हो। सबैको मन अनि मुटु मुटुमा बस्न सफल भएको लोकदोहोरी भाका हो। हामीलाई एसएमएसहरू प्राप्त भइरहेको छ। यति बेला हामीलाई आशिका मगरासीजीले लेख्नु भएको छ, भन्दा नि आशिका मक्रान्तिजीले चाहिँ लेख्नु भएको छ। यसरी लेख्नुहुन्छ आशिका मङ्ग्रान्तिजीले, दादा नमस्ते, म यता गोलङजोर छ बाट हो नि त आशिका मङ्ग्रान्ति। अब बज्ने लोकदोहोरी भाका र सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नु भएको छ, नमस्ते दाई, खाना खानुभयो त दादा? हजुर, म चाहिँ यसमबाट हो, देवी राई भन्नुपर्छ है। सबै सबैजना साथीहरूलाई मिठो सम्झना प्लस मिठो माया भनेर लेख्नु भएको छ यो बेला है। त्यसै गरी हामीलाई एसएमएस गर्नुभएको छ। यसरी लेख्नुहुन्छ, लासै फ्याफुल्ला जोजो, नमस्ते नमस्कार, तिक मुला हालखबर भन्नुभएको छ। म एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ, ज्याबान मुला भन्नुपर्छ है। म पनि प्रोग्राम सुन्दैछु है, सिन्धुली हिर्दिङबाट हो नि त अनुष्का लामा। मिल्छ भने आज मलाई चाहिँ समीक्षा अधिकारीले गाउनुभएको भाका माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो भन्ने भाका बजाइदिनु न ल भन्नुभएको छ। बज्ने भाका मार्फत फर्स्ट दाई हजुरको लागि, प्रविधिमा रहेको दाईको लागि, प्यारी साथी आशिका मगरासु अनि सपना लगायत सबै सबै साथीहरूको लागि, विशेष गरी चाहिँ मलाई अनुष्का लामा भनेर चिन्ने नचिन्ने सबै सबैको लागि सुनाउन चाहन्छु ल दा भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ यति बेला सुन्दै आइरहेको कार्यक्रम हो कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म नवीन तामाङ रहेको छु अनि प्रविधिमा पनि म आफै रहेको छु। तपाईँकै रोजेका लोकदोहोरी भाकाहरूलाई पुरा गर्ने प्रयत्न गरिरहेको छु र तपाईँले हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न गाउँ बस्तीबाट सुन्दै आइरहेको र ती जिल्लाहरूभन्दा पनि अन्य जिल्लाबाट पनि तपाईँले सुन्दै आइरहनु भएको छ। मैले बारम्बार भनिरहेको छु, यो रातिकालीन समयमा तपाईँ यति बेला बिस्तारामा पल्टेर हामीलाई रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ होला। छेउतिर धेरै कामहरू बाँकी रहेको छ होला है। मैले भनिरहेको छु, यो समयमा एकदमै लामखुट्टे आउने सिजन रहेको छ। लामखुट्टेलाई रोकथाम गर्नका लागि तपाईँले केही सामग्री प्रयोग गर्नुहुन्छ भने ती सामग्रीहरू तपाईँले नबिर्सनुहोला भन्छु। झुलको प्रयोग गर्नुहोला भन्छु। पानी छेउमा राख्न बिर्सनु भयो कि, पानी पनि खानुपर्छ नि त राति, होइन? औषधि खाने श्रोताहरूले औषधि खान बिर्सनु भयो कि, विशेष ठुलो कुरो त औषधि हो है। औषधि बिर्सनु भयो कि, आगो फुक्नु भएको छ, खाना पकाउनु भयो, आगो चाहिँ निभाउन बिर्सनु भयो कि है। आगो लागेको घटनाहरू पनि तपाईँलाई थाहा छ नि त, त्यो भएको कारणले मैले जानकारी गराएँ। कतै ग्यासहरू मार्न बिर्सनु भयो कि, ग्यासमा पनि खाना पकाउनुहुन्छ, ग्यासहरू रेगुलेटरहरू बन्द गर्न बिर्सनु भयो कि यस समयमा, होइन? त्यसै गरी तपाईँले आफ्नो जुन जुनसुकै काम भयो भने तिनीहरू कामहरू बिर्स्यो कि, त्यो चाहिँ नबिर्सनु होला भन्दै आफ्नै कामहरूलाई थाती राख्नु भएन, मजाले आफ्नो कामसँगै तपाईँ रम्नुपर्छ। टिभी खोलिरहनु भएको छ, छेउमा रेडियो पनि खोलिरहनु भएको छ, टिभीहरू बन्द गर्न बिर्सनु भयो कि, होइन? बिजुलीमा धेरै सामानहरू चलाउनुहुन्छ तपाईँहरूले, ती बिजुलीको माध्यमबाट चलाउने सामग्रीहरू, मेसिनहरू बन्द गर्न बिर्सनु भयो कि, यी अमूल्य चिजहरू यो समयमा तपाईँ एकदमै खर्चिलो हुनु भएन है। त्यो भएको कारणले आफू होसियार रहनु पर्यो भन्दै यति बेला भने मिठो लोकदोहोरी भाकातर्फ लाग्नेछु। हामीलाई अनुष्का तामाङजीले रोज्यान पारेको मिठो लोकदोहोरी भाका रहेको छ। तपाईँको माझमा राख्नेछु यो बेला एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। समीक्षा अधिकारी, त्यसै गरी चाहिँ साथीहरूले आवाज दिएको रहेको छ। बसन्त थापा, समीक्षा अधिकारी, अनि त्यसै गरी शब्दमा भरत भारती, त्यसै गरी लयमा बसन्त थापा रहेको छ। एकदम मिठो लोकदोहोरी भाका, तिमीलाई धोका दिनु र म मर्नु उस्तै उस्तै हो। यति बेला नै तपाईँको माझमा।
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
भने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
कोरिरा छु मायाको खानी भई, मायाको खानी भई, हेर्दा घुम्ने आँखाको नानी झैँ माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। मायाको खानी भई, मायाको खानी भई, हेर्दा घुम्ने आँखाको नानी झैँ माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
पहिला भन्यौ संसारै सारा हौ, संसारै सारा हौ, झर्दा बग्ने आँसुको धारा हौ, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। संसारै सारा हौ, संसारै सारा हौ, झर्दा बग्ने आँसुको धारा हौ, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। वास्तवमा साँच्चै भनेको भन्नुपर्दाखेरि माया दिनु अनि माया दिनु अनि माया लिने एउटै हो, होइन? धोका दिनु अनि कसैलाई धोका दिनु, विश्वासघात गर्नु भनेको मर्नु जस्तै हो। वास्तवमा यो लोकदोहोरी भाकाले ठ्याक्कै मन छोएको छ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको कार्यक्रम हो एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म छु रबिन तामाङ। रातिको 10 बजेको समाचार पश्चात 11 बजे हामी एसएमएस दोहोरी लिएर आउने गर्दछौँ। तपाईँकै रोजाइको लोकदोहोरी भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु अनि तपाईँसँगै रम्नेछु, रमाउनेछु। कार्यक्रमको अन्त अन्ततिर छौँ, बिदा मागेर जाने बेला पनि भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकिने लागिसक्यो है। तपाईँसँग मन नलाई नलाई पनि छुट्ने बेला भइसकेको छ। तपाईँकै मायारूपी एसएमएस अनि तपाईँकै रोजाइका लोकदोहोरी भाकाहरू राख्दा राख्दै पनि समय सकेकै पत्तो भएन है। यस समयलाई पनि रोकेर राख्न मिल्ने भए त म रोकेर राख्थेँ अनि तपाईँकै रोजाइका लोकदोहोरी भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिने थिएँ यस समयमा। र तपाईँले हामीलाई एसएमएस गरिरहनु भएको छ। एसएमएस गर्नुहोला, मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला अनि L र D लेख्नुहोला, फेरि एक स्पेस दिनुहोला, तपाईँको नाम, ठेगाना अनि आफन्तजन, साथी सङ्गी सबै सबैलाई सम्झिँदै 31001मा एसएमएस गर्नुहोला, तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। यो समयमा तपाईँले हामीलाई विभिन्न गाउँबस्ती ठाउँबाट सुन्दै आइरहेको छ। खानाको मिठास धुनसँगै भन्दा पनि मिठो निन्द्रामा पनि होला। कतिपय श्रोता मनहरू निन्द्रामा मजाले सुतिरहनु भएको छ होला भने कतिपय साथीहरूलाई निन्द्रा लागिरहेको छैन, चिन्ता छ, होइन? कहिलेकाहीँ पिरमा हुन्छ नि त है, मानव जीवन हो, पिर बोकिरहनु भएको छ, चिन्ता लागिरहेको छ, भोलि के गर्ने होला, कसो गर्ने होला भनेर पनि सोचिरहनु भएको छ होला। भोलिले सम्झेर आजै पिर नमान्नु होला, भोलि जे हुन्छ त्यही हुन्छ भन्छु। र कतिपयलाई निन्द्रा नलाग्ने पनि हुन्छ नि त, होइन? आफ्नै समस्या हुन्छ, व्यावहारिक रूपमा फसिसकेपछि हरेक समस्याको समाधान गर्नुपर्ने हुन्छ। कसैलाई भने जस्तो पुग्यो भनेर पनि सोच्नु भएको छ। सन्तुष्टि हुनु पर्यो, आत्मबल हुनु पर्यो, होइन? सन्तुष्टि चाहिँ अबल बढाउनु पर्यो तपाईँहरूले भन्छु। र त्यसै गरी तपाईँ भन्छन् नि, होइन, सुखमा नमातिनु अनि दुःखमा नआतिनु भन्छन्, होइन? राजालाई त ऋण लाग्छ भने हामी त मानव हौँ, होइन? हामीलाई त के छ र है, लागिहाल्छ नि भन्छु सबैलाई। कतिपयहरू यस्तो चिन्तामा नै हुन्छन् नि त, होइन? रातभरि नसुत्ने हुन्छन् अनि विभिन्न औषधि खाएर सुत्नुपर्ने पनि हुन्छन्। अलिकति व्यावहारिक रूपमा फसिसकेपछि धेरै समस्याहरू झेलेका व्यक्तित्वहरू पनि रहन्छन्। त्यो भएको कारणले कतिपय यो रातिकालीन अवस्थामा एसएमएस दोहोरी सुनिरहनु भएको छ, मन भुलाउने बाटोहरू बनाइरहेका छन् भने तपाईँले अवश्य रूपमा पनि मन भुलाउने बाटोहरू हामी बनाउँदैछौँ आजको श्रृङ्खलामा भन्छु। र आफ्नो महत्त्वपूर्ण कामहरू तपाईँले कतै छुटाउनु भएको छ कि, मैले बारम्बार भनिरहेको छु है, झ्यालको ढोकाहरू लाउनलाई, आगो निभाउनलाई, ग्यासहरू बन्द गर्नलाई, त्यसै गरी औषधि खानलाई छुटाउनु भयो कि त्यो पनि बिर्सनु भएन तपाईँले। त्यो मात्र नभएर आफ्नै घरभित्र रहेका विभिन्न कामहरू हुन्छ नि त, गाईबस्तुलाई घाँस हाल्नुपर्ने, कतै केही अब बाख्राको खोर अनि गोठतिर ढोकाहरू लागेको थियो कि थिएन, होइन? बत्ती निभाउन पो बिर्सनु भयो कि, कतै तपाईँले चाहिँ मल्टिप्लग जोडिरहेको छ कि, मजाले टिभी कतै खोलिरहेको छ कि, होइन? ती सबै कामहरू चाहिँ हेर्न नबिर्सनु होला भन्छु अन्तमा पनि है। र म एसएमएस वाचन गर्नेतर्फ लागिहाल्छु, ढिला नगरिकन हामीलाई साथीहरूले एसएमएस गर्नुभएको छ, माया गर्नुहुन्छ, एसएमएस गर्नुहुन्छ। दैनिकी श्रोता हुनुहुन्छ उर्मिला श्रेष्ठ जोशीजी, उहाँको भाका त मैले अघि नै बजाएँ, तर एसएमएस चाहिँ भर्खर वाचन गर्दैछु। यति बेला लेख्नुहुन्छ हामीलाई, यसरी सुरुवात गर्नुहुन्छ, हेलो दाइ नमस्कार, खाना खानुभयो त? म चाहिँ रगनीबाट हो नि त, मिडिया प्रेमी उर्मिला श्रेष्ठ जोशी। मिल्छ भने मलाई चाहिँ विष्णु खड्का र प्रिया सेन्चुरीको आवाजमा रहेको पूर्वेली भाका बजाइदिनु होला भन्नुभएको छ। उहाँको भाका हामीले बजाउन सकेनौँ भन्छु। त्यसैगरी लेख्नु भएको छ चक्रबहादुर घिसिङजीले, नमस्कार, म गोकुलगंगा बेतालीबाट हो। चक्रबहादुर घिसिङ, गजेन्द्र बहादुर खड्का, चन्द्र घिसिङ, निर्मला तमाङ, सन्जु तमाङ, विपना तमाङ, विपना मायाको दिपजाली भाका भन्ने बजाइदिनु भन्नुभएको होला सायद है। त्यसै गरी लेख्नु भएको छ, नमस्ते, म चाहिँ दीक्षेन शेर्पा हो, ओखलढुङ्गाबाट हो नि त। लाउँछन् नै मायाले जाली रुमाल भन्ने भाका बजाइदिनु होला भन्नुभएको छ। जाली रुमाल मैले अघि नै बजाइसकेँ है। साथीहरूमा चाहिँ डोमा दिकु शेर्पा, निमा कुमारी, त्यसै गरी पेम्बा दावा शेर्पा, त्यसै गरी रबिन लाक्पा शेर्पा, गोपाल गेल्मो लगायत सबै सबै साथीहरूका लागि मिठो सपनीको कामना अनि सबै सबै साथीहरूलाई शुभरात्रि भन्छु ल भनेर लेख्नु भएको छ है। सायद एसएमएसहरू यति नै होला है। आज चाहिँ प्राप्त भएको एसएमएसहरू सबै वाचन भए। भोलिको श्रृङ्खलामा नै यसरी नै एसएमएस गर्दै, कमेन्ट गर्दै हामीलाई साथ दिनुहोला भन्दै अन्तमा एकदमै मिठो लोकदोहोरी भाका छाड्दै छाड्दै बिदा चाहने अनुमति लिनेछु है। सारङ्गी र्याइँ र्याइँ भयो जीवन तिरिमिरी झैँ, होइन? तपाईँलाई थाहा छ होला, सारङ्गी र्याइँ र्याइँ भयो जीवन तिरिमिरी झैँ। पशुपति शर्मा, सम्झना भण्डारी अनि साथीहरूका आवाजमा सजिएको सारङ्गी र्याइँ र्याइँ तपाईँको माझमा छाड्दै छाड्दै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म नवीन तामाङ पनि आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। बिदा चाहनुभन्दा अगाडि एसएमएस गर्ने हुने श्रोता मनहरूलाई आज बजे गीत सङ्गीतको सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै, हजुरको रेडियोमा प्रसारण हुने कार्यक्रमहरू चाहिँ तपाईँले युट्युबबाट पनि सुन्न सक्नुहुनेछ। हजुरको युट्युब च्यानललाई पनि सर्च गरेर तपाईँले सुन्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खला है, एसएमएस दोहोरीको आजको श्रृङ्खलाबाट तपाईँकै साथी म डबिन तामाङ पनि ओझेल पर्न चाहन्छु। अन्तमा तपाईँको माझमा तिरिमिरी झैँ छाड्दै है त।
खाजा खानी पैसा ल्याउ बाउ भन्दै कराउन पाइन्थ्यो, क्याम्पस जान्छु भनेर गर्लफ्रेन्डसँग हराउन पाइन्थ्यो। अब त बाउले बिहे गर भन्छन्, गर्ने हो कसरी, स्वास्नी ल्यासी त पाल्नै पर्ला जसरी तसरी। ओइ स्वास्नी ल्याउने भइसक्यो